गत चैत 4 गते काठमाडौँको टोखा स्थित झोरमा एउटा ट्रक 25 करोड बराबरको विदेशी मुद्रासहित प्रहरीले नियन्त्रणमा लियो र तत्काल ट्रकका चालक कुसाङ लामालाई पक्राउ गरेर अनुसन्धान सुरु गर्यो। प्रहरीले सुरुमा त्यति ठूलो रकम चालकको हुन नसक्ने आशंकासहित लामामाथि अनुसन्धान अघि बढायो। अर्कोतर्फ त्यति ठूलो रकम सुन तस्करीका लागि पो हो कि भन्ने प्रहरीको आशंका थियो, किनभने ट्रकका चालक कुसाङ लामा पहिले पनि सुन तस्करी गरेको अभियोगमा 5 वर्ष जेल बसेका थिए। चालकसँग सोधपुछ गर्दा पनि रकमको स्रोत नखुलेपछि प्रहरीले घटनालाई लिएर थप अनुसन्धान गर्न राजस्व अनुसन्धान विभागलाई जिम्मा लगायो र त्यसको 2 सातापछि भने विभागले 25 करोडको मालिकको पहिचान गरेको छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
राजस्व अनुसन्धान विभागका महानिर्देशक चण्डी प्रसाद घिमिरेका अनुसार 25 करोडका मालिक सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका वडा नम्बर 4 घर भई काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 10 महादेव टार हाइट बस्दै आएका नारायण पौडेल हुन्। चालक कुसाङ लामाले रकम लैजानु अघि फोनमा पौडेलसँग कुराकानी गरेको तथ्य फेला परेपछि 25 करोडको मालिक यकिन भएको हो। पौडेल विरुद्ध विभागले अदालतबाट पक्राउ पुर्जी समेत लिइसकेको छ, तर पौडेल भने मोबाइल अफ गरेर फरार छन्। यो भिडियोमा आज म तपाईलाई उनै पौडेलको पृष्ठभूमि बताउँदैछु। सिन्धुपाल्चोकका नारायण पौडेल पहिलेदेखि नै विवादित व्यक्ति हुन्। परिवारका 4 दाजुभाइमध्ये उनी माइलो हुन् र उनका दाजुभाइहरू राजनैतिक पृष्ठभूमिको रहेको खुलेको छ। जेठो ध्रुव पौडेल नेकपा एमालेमा आबद्ध छन्। उनी एकपटक फुलपिङकट्टी गाविस अध्यक्ष समेत भएका थिए। साइलो बच्चु हिमालय सीमा व्यापार सङ्घका पूर्व अध्यक्ष भइसकेका व्यक्ति हुन्। कान्छो राजकुमार पौडेल भोटेकोशी गाउँपालिकाका पूर्व अध्यक्ष हुन्। उनी 2074 सालको स्थानीय तह चुनावमा नेकपा माओवादी केन्द्रबाट अध्यक्ष निर्वाचित भएका थिए। उनले 2079को चुनावमा पनि प्रतिस्पर्धा गरेका थिए, तर उनी नेपाली काङ्ग्रेसका उम्मेद्वारसँग पराजित भए। एकजना प्रहरी अधिकृतका अनुसार नारायण पौडेल सहित 4 जना दाजुभाइको आपराधिक पृष्ठभूमि देखिन्छ। रक्तचन्दन, सुन, विदेशी मुद्रा, हुन्डी लगायत आपराधिक गतिविधिमा संलग्न रहेको पाइएको छ। अहिले 25 करोडको मालिक भनिएका नारायणको पृष्ठभूमि पनि त्यस्तै खालको हो। नारायण यसअघि विदेशी मुद्रा अपचलनकै कसुरमा पक्राउ परी धरोटीमा रिहा भएका थिए।